नि, सबै कुरा मैले गरेर भइराखेको छ भनिरहेको हुन्छौँ, होइन? संसारमा मैले गरेर के भइरहेछ, मैले के चाहिँ गर्न सक्छु? भोलि सूर्य नउदाओस् त, भोलि होइन आज सूर्य नउदाओस् त, त्यसपछि संसारमा कुन चाहिँ वैज्ञानिकले अथवा कुन चाहिँ त्यस्तो नेताले अब यो संसार चलाउन सक्छ कि होइन? चाइनाले त कृत्रिम सूर्य बनाएर होइन राति अनि उज्यालै बनाउने भयो भनेर बेला बेलामा हल्ला आउँछ, तर आकाशको जुन ओरिजिनल सूर्य मात्रै अब गायब हुनुहोस् त, यहाँको कृत्रिम सूर्यले के गर्छ भनेर केही गर्न सक्दैन। त्यो त यसो देख्नका लागि मनोरञ्जनका लागि ठिकै छ, तर वास्तवमा चाहिँ जुन सूर्य नै विलीन भए पछाडि केही हुनेवाला छैन। यो संसारमा वायु, ल वायु अब चलायमान हुन छोड्यो अरे के हुन्छ त्यसपछि, होइन? अलिकति अहिले हेर त प्रकृति कति शक्तिशाली छ भनेपछि अलिकति मात्रै यो घनघोर वर्ष एक हप्ता भयो भने विज्ञानको सबै हावा फुस्किँदो रहेछ, केही गर्न सक्दो रहेछ। र यो नेपालमा मात्र भएर होइन, अमेरिकामा नि कहिलेकाहीँ हुरिकेन तुफानहरू आउँछन्, डर लाग्दा आउँछन्। त्यो बेलामा अमेरिका त एकदम विकसित देश, उसले त रोक्नुपर्ने सबै गर्नुपर्ने। अब त्यो बेलामा एउटै मात्र उपाय अमेरिकाले के गर्न सक्छ भनेपछि अलिअलि ल आउने पूर्व सूचनाको आधारमा त्यो बस्ती खाली गर्न सक्छ, तर त्यो बस्तीलाई जोगाउनलाई चारैतिरबाट पर्खालले घेरेर त्यो हुरिकेन त्यो तुफानहरूलाई चाहिँ उतै बाटोमै विलिन गराउन सक्दैन। के हुन्छ अब हुरिकेन आयो भनेपछि त एकैचोटि सब कच्याकुचुक, अब के हुनुपर्ने त्यो प्रलयको एउटा सानो ग्लिम्स त्यहाँ देखिहाल्छ। भनेपछि त्यही भएर यो संसारमा सबै कुरा चाहिँ गर्ने भगवान्ले नै हो, तर अहमकारवश भरमवश त्यो क्रेडिट कसले लिन खोज्छ भन्दाखेरि जीवले लिन खोज्छ। त्यही भएर शास्त्रमा भगवद् गीतामा भगवान्ले के भन्नुभयो होइन, प्रकृति क्रियमाणानि गुण कर्माणि सर्वश अहमकार विमूढात्मा कर्ता अहम इति मन्यते। यो त्रिगुणमयी संसार त्रिगुणले चलिराखेको छ, तर जो व्यक्ति विमोहित छ, अहमकारग्रस्त छ, त्यो व्यक्तिले के सोच्छ, मैले गर्दा भइरहेछ भनेर सोच्छ, होइन र? जस्तो म उदाहरण दिउँ, इतिहासमा एकजना एउटा राजा भएका थिए जसको नाम चाहिँ असबदुल्ला थियो। असबदुल्ला नाम गरेका ती राजा, उनी चाहिँ भगवानको विरोधी थिए भनौँ अथवा भगवानको प्रतिस्पर्धी कम्पिटिटर थिए उनी। उनलाई चाहिँ आफूलाई भगवानभन्दा पनि ठुलो साबित गर्नु थियो असबदुल्लालाई। अनि भगवानभन्दा आफूलाई ठुलो साबित गर्नका लागि उनले के गर्थे भने पछाडि जसले पनि उनलाई मान्छन् नि, उनका अनुयायी छन्, जसले उनलाई भगवानभन्दा नि ठुलो मान्छन्, उनीहरूको जे आवश्यकता छ उनले पूर्ति गरिदिन्थे कि। अनि जसले भगवानलाई मान्थे उनीहरूलाई हेर्ने थिएनन्। किन भन्दाखेरि यदि त्यस्तो गर्यो भने भगवानलाई मान्नेको स्थिति दयनीय हुने भयो, उनीहरू गरिब हुने भए, दुखी हुने भए। अब असबदुल्ला धनी राजा, जसले उनलाई मान्थे प्रशस्तै धन सम्पत्ति सबै कुराहरू दिए पछाडि त अब के हुने भयो, असबदुल्लालाई मान्नेको त स्थिति दिन प्रतिदिन राम्रो हुँदै जाने भयो। अनि त्यसबाट के चाहिँ प्रमाणित हुने भयो भन्दाखेरि होइन, भगवानले हेर्दैनन्, हेर्छ त केवल असबदुल्लाले, असबदुल्ला भन्दा अर्को ठुलो कोही छैन भनेर प्रमाणित हुने भयो नि त। त्यसरी उसको स्ट्र्याटेजी त्यो थियो। असबदुल्लाले के गर्थ्यो, अब त्यसलाई पुष्टि गर्नु पर्यो, उसको यो आफ्नो रणनीति स्ट्र्याटेजी त्यो थियो। र त्यसलाई जनमानस सामु अगाडि लानका लागि उसले आफ्नो दरबारमा के गर्छ भनेपछि एकजना आफ्नो फलोर अनुयायीलाई बोलाउँछ, अनि एकजना भगवानको भक्त भगवानको अनुयायीलाई नि बोलाउँछ। अनि त्यो भगवानको भक्त अनुयायीलाई बोलाएर त्यहाँ मन्त्रीहरू पनि थिए, सबैको अगाडि उसले प्रश्न राख्छ। उसले भन्छ कि संसारमा मेरो राज्यमा सबैभन्दा ठुलो को हो, सबैलाई पाल्न सक्ने, सबैलाई पालेको महान व्यक्ति को हो भन्दाखेरि भगवानको भक्तले के भन्छ, भगवान हुनुहुन्छ हजुर। अनि असबदुल्लाको फलोवरले के भन्छ, अनुयायीले, हजुरै हुनुहुन्छ, हजुर हजुरै हो, परम ईश्वर परम ब्रह्मा जे अल्लाह जाबेबा जे भने पनि हजुरै हो भन्न सुरु गर्छ, हैन। अनि त्यस पछाडि त्यति भने पछाडि त खुब पुरा भयो। तर भगवत भक्तले के भन्छ, होइन होइन हजुर होइन, हजुरभन्दा माथि भगवान हुनुहुन्छ भनेर उनी चाहिँ आफ्नो त्यो दृढता छोड्दैनन्। त्यस पछाडि त्यो भगवत भक्तलाई चाहिँ असबदुल्लाले चुनौती दिन्छ, तिम्रो भगवानले के गर्न सक्छ भन्दाखेरि सबै कुरा गर्न सक्नुहुन्छ, हैन। तिम्रो भगवानले के गर्न सक्छ, तिमीलाई के फाइदा हुनेवाला छ भन्दाखेरि जे फाइदा हुनेवाला छ, जे पनि मलाई मिल्नेवाला छ भगवानले नै दिनुहुन्छ। भगवानले आफ्नो अनुयायी भक्तलाई जहिले पनि सर्वथा राम्रै कुरा दिनुहुन्छ। त्यसलाई केही गर्दा पनि घाटा हुनेवाला छैन, जहिले पनि उसको स्थिति राम्रै हुनेवाला छ। यो चाहिँ भगवानको कृपावश हुन्छ भनेर उसले दाबी गर्न छोड्दैन। अनि त्यसो हो भने ल एक महिना पछाडि के हुँदो रहेछ हेरौँ न त, एक महिना पछाडि फेरि जम्मा होला, ल एक महिनासम्म तिम्रो भगवानले कसरी हेर्दो रहेछ म पनि हेरौँला भनेर सबैलाई एक महिनाको छुट्टी दिएर पठाइदियो। अनि जसले असफदुल्लालाई नै भगवानभन्दा ठुलो मान्थ्यो त्यो व्यक्तिलाई चाहिँ असफदुल्लाले के गर्यो भन्दाखेरि ल तिमी मेरो दरबारमा हरेक दिन आउनु है, मेरो दरबारमा तिमी हरेक दिन आउनु, म तिमीलाई केही उपहार दिन चाहन्छु भने पछाडि त्यो असफदुल्लाको अनुयायीलाई पनि के लाग्थ्यो भन्दाखेरि साँच्ची नै असफदुल्ला त महान हो जस्तो लाग्थ्यो। हरेक दिन ऊ चाहिँ असफदुल्लाको दरबारमा आउँथ्यो। असफदुल्लाले के गर्नु छ, एक महिनामा त आफ्नो अनुयायीलाई त धनाढ्य सम्पन्न बनाउनु छ नि त। दुइटैको स्तर पहिला उस्तै उस्तै थियो, भगवत भक्तको पनि र असफदुल्लाको अनुयायीको पनि। अब एक महिना पछाडि भगवानले भन्दा असफदुल्लाले राम्रो गर्न सक्छन्, असफदुल्लाको भक्ति गर्नुपर्छ भनेर पुष्टि गर्नका लागि के हुनु पर्यो, भगवत भक्तको स्थिति दयनीयको दयनीय हुनु पर्यो, अझ बिग्रन पर्यो। असफदुल्लाको अनुयायीको ऊ चाहिँ विपन्नबाट सम्पन्न हुनु पर्यो। यदि यो भयो भने के पुष्टि हुने भयो भन्दाखेरि संसारमा असफदुल्ला जतिको भगवान छैनन्, असफदुल्ला त भगवान भन्दा नि कति कति महान छ, त्यही भएर सबैले अब असफदुल्लालाई मान्नुपर्छ भन्ने पुष्टि हुने भयो कि भएन? त्यो पुष्टि गर्नलाई उसले आफ्नो अनुयायीलाई के गर्थ्यो, बोलाउँथ्यो। बोलाएर अब के गर्ने त, सिधै यदि असफदुल्लाले अब सिधै धन सम्पत्ति नै देखिने गरेर दियो भने त समाजमा विरोध हुने भयो हैन, यसले आफ्नो शक्तिको दुरुपयोग गर्यो भनेर। त्यही भएर जो आफ्नो अनुयायी छ उसलाई चाहिँ अब गर गहना त दिनु पर्यो नि त, सम्पत्ति त प्रदान गर्नु पर्यो कि परेन, सुन चाँदी हिरा मोती त दिनु पर्यो, उसलाई सम्पन्न बनाउनु पर्यो। तर तरिका के त भन्दाखेरि उसले चाहिँ असफदुल्लाले के गर्दो रहेछ भन्दाखेरि एउटा वाटरमेलन भनौँ खरबुज, त्यो खरबुजमा प्वाल पार्दो रहेछ। प्वाल पारेर भित्र सुन चाँदी हिरा मोती पुरा राखेर अनि त्यसलाई टक्क मिलाएर राखेको हुँदो रहेछ। जब त्यो असफदुल्लाको फलोवर त्यहाँ आउँथ्यो उसले चाहिँ के गर्दो रहेछ, त्यो खरबुजा त्यो असफदुल्लाले आफ्नो अनुयायीलाई दिँदो रहेछ, जसले उसलाई मान्थ्यो महान। अनि असफदुल्लाले बोलाएपछि त ठुलै कुरा दिन्छन् होला भनेर सोचेको थियो नि त त्यो अनुयायीले, तर भइदियो कि भन्दाखेरि त खरबुजा दिइरहेछन्। अब के गर्ने, अब राजासँग त्यहीँ विद्रोह गर्न त मिलेन हैन, मैले अब असफदुल्लालाई नै मान्थेँ, मलाई यत्रो खरबुजा दिए भनेर अब मन खिन्न छ, तैपनि यसो मुसुक्क मुस्कुराएर रबरको जस्तो स्माइल हुन्छ नि हैन, प्लास्टिक स्माइल, त्यो त गर्नै पर्यो। अनि त्यो उनी चाहिँ अब यसो मुस्कुराए जस्तो गर्थे, तर मन एकदम खिन्न हुन्थ्यो, के के देलान् राजाले भनेको त एउटा खरबुजा दिएर टार्यो। अनि त्यसपछि त उसले हेर्थ्यो खरबुजा, खरबुजा पनि अब के छ, अलिकति पहिल्यै सुरुमा काटेको प्वाल पारेको बिग्रिएको जस्तो छ। प्वाल पार्यो भने त बिग्रिन सुरु हुन्छ नि होइन, कुनै पनि फललाई यसो कोप्यो भने के हुन्छ, त्यो अझ कुना लागेको जस्तो कालो कालो भइदिइसक्छ, दाग बस्छ। अब त्यो खरबुजाको पनि जहाँ त्यो भित्र सुन चाँदी ती गरगहना रत्न हिराहरू हाल्नका लागि प्वाल पारेका थिए, त्यसको वरपर त के हुन्थ्यो, त्यो कालो दाग बस्थ्यो, कुहेको जस्तो देखिन्थ्यो। अनि त्यस्तो कुहेकोमा खरबुजा खाने, ए राजाले मलाई के के गर्लान् भनेको भन्ने हुन्थ्यो। अनि उसले के गर्थ्यो भन्दा म यो गर्दिनँ, मलाई चाहिँ यो बरु नजिकैको यो ठेलावाला रिक्सावाला तरकारी पसल फलफुल साउजीलाई चाहिँ बेच्छु, फलफुल पसलेलाई, अनि बरु त्यसबाट जुन आउने पैसा छ बरु अर्को कुनै कुरा किनेर खान्छु भनेर के गर्दो रहेछ, ऊ चाहिँ त्यो ठेला गाडावालाकोमा जाँदो रहेछ। अनि त्यो 20 रुपियाँ पर्ने खरबुजलाई 10 रुपियाँमा बेचिदिँदो रहेछ। अब उसले साह्रै अनुरोध गरेपछि अब त्यो ठेलावालाले नि नाइ भन्न सक्दो रहेछ। अनि त्यसपछि हरेक दिन त्यसै गरेर उसले त्यो खरबुज जुन छ, राजाले हरेक दिन त्यही खरबुजा दिन्थे, भित्र सुन चाँदी हिरा मोती हालेर हरेक दिन उसले 10 रुपियाँमा बेच्थ्यो। एक महिनासम्ममा उसले कति कमायो, 300 रुपियाँ कमायो। 30 दिन इन्टु 10 गरेपछि त 300 रुपियाँ कमायो। तर भइदिन्थ्यो के भन्दाखेरि त्यो ठेला गाडावालाले त के गर्नु पर्यो, फलफुल बेच्नका लागि स्याउ केरा होइन अथवा यो खरबुज भन्दै बजारमा जान्थ्यो नि त। अनि ऊ चाहिँ दिनभरि जान्थ्यो, तर बेलुकीसम्म पनि अरू सबै खरबुजहरू अथवा फलफुलहरू बिक्री हुन्थे, तर एउटै खरबुज बिक्री हुन्थेन। किन?
सबैले छान्दाखेरि यो त कुहिसकेको छ भनेर छोड्ने भयो नि त सबैले। अनि लास्टमा चाहिँ जो भगवानको भक्त थिए उनीसँग त पैसा पनि थिएन, अब उनलाई पनि अब खाना त पर्थ्यो। अनि त्यो ठेलावालालाई साह्रै दया लाग्दो रहेछ, अलिअलि भए पनि खाना मिल्छ होला भनेर त्यो खरबुज कसलाई दिँदो रहेछन् भन्दाखेरि लास्टमा त्यो भगवत भक्तलाई दिँदो रहेछन्। अनि भगवत भक्तको एक महिना पछाडि के भयो, भित्र गएर काट्दा त सुन चाँदी हिरा मोती सबै छ। भनेपछि त उनी त एक महिनापछि त करोडपति होइन अरबपति। त्यस्ता व्यक्तिलाई यसो सम्पर्क गर्यो भने मन्दिर बनाउन नै सजिलो हुन्छ है। अरबपति खरबपति भइहाल्यो। अनि यतापट्टि असदुल्लाको फलोवर अनुयायी एक महिनापछि 300 रुपियाँ त पनि खाएर सकिसक्यो। अनि अब फेरि भेला भयो, कसले चाहिँ राम्रो हेऱ्यो त? भगवान्ले राम्रोसँग हेर्नुभयो कि आफ्नो फलोवरलाई असदुल्लाको फलोवरको राम्रो भयो भनेर हेरेको त। अनि असदुल्लाको फलोवर झात्रे जुम्रे भएर गइरहेछ त्यहाँ। अनि भगवत भक्त त पुरा सम्पन्न सुन चाँदी पुरा झपक्क बलेर गइरहनु भएको छ, किन पुष्टि नै गर्नु थियो नि त। त्यही भएर उहाँले यो थाहा पाएर पनि आफैले राखिदिनु भयो क्या, किन भगवान्लाई नै महान साबित गर्नु थियो। अनि गए पछाडि के भयो, असदुल्ला त एकछिन त छक्क पर्छ, जे हुनुपर्ने ठ्याक्क उल्टो छ। भगवत भक्त झिलिमिली भएर आइरहेछ झपक्क बलेर गरगहनाले ढाकिएर, अनि आफ्नो अनुयायी त अब त्यही झात्रे जुम्रे कपालमा छ। अनि त्यस पछाडि सोध्छ असदुल्लाले, ए तँ चाहिँ के गरिस्, तँ त पुरा झात्रे जुम्रे भएर आइरहेछस् त। भन्दाखेरि महाराज अब छैन त, अब सम्पत्ति छैन, कहाँ त राम्रो लाएर आउँ त नि। भन्दाखेरि सम्पत्ति छैन, मैले यत्रो एक महिनासम्म दिए थिएँ त। अब उनी रिसाएर अब झर्केर बोल्न सुरु गर्छन्, दिए थिएँ, दिनुहुन्छ त्यही एउटा खरबुजा, त्यो पनि कुहेको खरबुजा त दिनुभयो 10 रुपियाँ पनि, 10 रुपियाँ पनि। अनि क्या रिस त भन्दाखेरि मैले त त्यो खाना मन लाग्यो घिन लाएर अनि मैले लगेर ठेलामा बेच्थेँ, ठेलामा बेचेँ, त्यो भित्र के थियो तँलाई थाहा छ? के थियो हजुर थाहा छैन। अनि त्यो भगवत भक्त अनि त्यो कहाँ गयो भनेर ठेलावालालाई सोधेको त मैले त अब यो दुखी यो गरिब होइन यो मान्छेलाई दिन्थेँ भनेको त त्यो मान्छे त को थियो, भगवत भक्त थियो। अनि अब महाराज अब भगवान्ले दिनुभयो अनि मैले त ग्रहण गरेँ, भगवत भक्तले त त्यही भन्छ। अनि त्यसपछि असदुल्लाको आँखा खुल्छ। अनि त्यस पछाडि उसले डिक्लेयर गर्छ कि जुन कुरा भगवान्ले दिनुहुन्छ त्यो कुरा असदुल्लाले कहिल्यै पनि दिन सक्दैन। यो असदुल्ला घमण्डले अन्धो भएर सबैभन्दा ठुलो मै हो, सबैलाई पाल्ने लालन पालन गर्ने स्थानम पोषणम यी सबै कुराहरू प्रदान गर्ने मै हो भनेर जुन अहङ्कार गरेको थियो, तर यो अहङ्कारी असदुल्लाको पर्दाफास भयो, उसको वास्तविकता के भयो, उजागर भयो। त्यही भएर म आज मैले यो डिक्लेयर गर्छु, म घोषणा गर्छु कि असदुल्लालाई पाल्ने पनि त्यही भगवान हुनुहुन्छ भनेर उसले घोषणा गरिदियो। त्यही भएर यो कथाको सार कति मिठो छ हेर्नुहोस् त, कति एकदम अर्थपूर्ण छ।